हामी यता किन लागिरहेछौँ भने यो चितलाङको भेडा फार्म हेर्न गइरहेको अवस्था तपाईहरुलाई म भन्न चाहन्छु। यसरी यो चितलाङमा रहेको भेडा पालन भेडा फार्मको दृश्य देख्न गइरहेको अवस्थामा तपाईहरुलाई यता पारिपट्टिको डाँडा देखाउन चाहन्छु। पारिपट्टिको डाँडा देउराली भन्ज्याङ हो। देउराली भन्ज्याङ भएर पनि आउन सकिन्छ यो चितलाङमा भने हामी आएको अहिलेको थानकोट चन्द्रगिरी हुँदै आएको भन्ज्याङमाथि डाँडा चाहिँ यतापट्टि हो भने हामी यो गुर्जुधारा हुँदै हामी यो देउराली भन्ज्याङ हुँदै पनि यो चितलाङ आउन सकिन्छ। र हामी चाहिँ यता अगाडिको बाटो यो कच्ची सडक हुँदै हुँदै अगाडि बढिरहेको छौँ र यहाँको वरिपरिको दृश्य हामी यस्तो किसिमको देख्न सकिन्छ। सुन्दर दृश्य देख्न सकिन्छ, सुन्दर दृश्य देख्न सकिन्छ भने यहाँको लोकेसन यो मकवानपुर जिल्लामा रहेको यो चितलाङ हो। मकवानपुर जिल्ला थाहा नगरपालिका चितलाङ हो भन्न चाहन्छु। हामी देख्न सक्छौँ यहाँ अगाडि बिरुवा रोप्ने ठाउँ रहेछ। यो बिरुवा रोप्न डेमोन्स्ट्रेसन खेती प्रदर्शनी स्थल हो। यो उद्योग पर्यटन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको यो खेतीको लागि बोट बिरुवाको लागि चाहिँ कसरी रोप्ने भन्ने कुरो चाहिँ प्रदर्शन गर्ने स्थल रहेछ। यो सरकारी जग्गा। अब यसरी हुँदै अगाडि बढ्दै हामी अगाडि बढौँ भन्न चाहन्छु। यहाँ विभिन्न बोट बिरुवाहरू देख्न सकिन्छ। हामी भेडा पालनतर्फ हामी लागिरहेको दृश्य हो यो। हामी यसरी अगाडि बढिरहेको छौँ। हामी यसरी अगाडि बढ्दै जाउँ। यहाँ भेडा पालन गरिरहेको ठाउँ स्थलतर्फ हामी लागिरहेको छौँ। त्यहाँको भ्रमण गरौँ, अवलोकन गरौँ भन्न चाहन्छु। यहाँ यसरी जान सकिने रहेछ। यो ग्राभलिङ बाटो रहेछ। यहाँ कोही मान्छे कतै काहीँ भेटियो भने कुराकानी गरौँ, यहाँ बुझौँ यहाँको ठाउँ ठेगानाहरू के कसो रहेछ। ए हजुर नमस्कार,
नमस्कार नमस्कार।
यो भेडा पालन कता हो हजुर?
भेडा फार्म त तपाईँ चौर हेरी यता जानुपर्छ, नजिक हो भने यता आएर।
नजिकबाट कहाँनिर भेडा चराएको त भेट्नु पर्यो नि।
भेडा चराएको भेट्छ होइन। तपाईँ यहाँबाट जाँदा यता आउनुभयो, यहाँबाट जानलाई टाढा पऱ्यो, यहाँबाट जानु होइन।
भेडा चाहिँ कता चराइरहेको हुन्छ हजुर?
त्यो चौरमा हुन्छ, चौरमा।
चौर चाहिँ कहाँबाट छिटो जाने?
तपाईँ अब भेडा फारमबाट पनि छिर्नुभयो भने अब यहाँबाट किन गइरहनु होइन,
चराएको ठाउँमा जानलाई चाहिँ
त्यो फारमबाट छिरेर जानु होइन, अफिसले गाडी गरिदिनु होला।
अब होइन, यो कहाँ चराउँछ त?
त्यो फारम भन्नाले मान्छे आउँछ अफिसमा।
हो यताबाट जानु पर्थ्यो नि।
यता जानु होइन।
हजुर हजुर
अनि एउटा कुरो तल मन्दिर छ, मन्दिरमा झर्नु, यसो उकालो लाग्नु, डाइने साइड भएर, अनि ऊ त्यो सेतो घर भेट्छ नि, बाटो बाटै जानु, ठ्याक्कै भेट्छ त्यहाँ।
हजुर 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 ए हजुर। अनि यो माथिको देउराली भन्ज्याङ होइन?
हो, हाम्रो केबल कार भयो यो भएर पछाडि त हो।
देउराली भन्ज्याङ यो माथिको
यहाँ यता यता यता
होइन, देउराली भन्ज्याङ यता हो नि त। हामी आएको त यताबाट हो, हामी आएको यताबाट हो।
होइन होइन हाम्रो हजुर
एउटा देउराली भन्ज्याङ छ नि यहाँ माथि, गुर्जु धाराबाट आउने पऱ्यो नि।
देउराली भ्यान यो यता गुरुधारा आउने यो पऱ्यो, हाम्रो चनाइरी यो पऱ्यो, चनाइरी
हो, हामी यताबाट पनि जान सकिन्छ नि।
छ
गाडी चाहिँ कहाँसम्म आउँछ हजुर?
त्यो म बाटो खोलिरहेको थिएँ नि।
खोल्या छ होइन?
ए
गाडी चाहिँ कहाँ बस पार्क कहाँ छ? यता जानु पर्यो होइन?
त्यसको बस पाकेर गयो भने
देउराली भन्ज्याङ जानु पर्यो भने कता जाने?
ऊ कलङ्कीमा पाउँछ,
होइन यहाँबाट जानलाई चाहिँ
यहाँ जान गाडी पाउँदैन।
पाउँदैन? ए हजुर, हस् हस्, ल धन्यवाद हजुर।
ल ल कहाँबाट आउनुभयो नि?
अब म उता लगनखेलबाट हजुर,
ए तीमा झर्नु।
धन्यवाद हजुर। अब यसरी जाउँ त, अब भेडा पालनतर्फ हामी जाउँ। हामी भेडा पालनतर्फ लागिरहेको छौँ। भेडा चरन ठाउँतिर हामी लागिरहेको छौँ। अलिक घुम्ती बाटो रहेछ, यसरी घुम्दै घुम्दै आउनुपर्ने बाटो भएको हुनाले अलिक टाइम लाग्ने भएकोले पुग्नलाई अलिकति गाह्रो भयो। हामी भेडा पालन चौरतिर हामी लागिरहेको छौँ। त्यहाँ भेडा बाख्राहरू चराएको चरन ठाउँतिर हेरौँ कस्तो रहेछ। अब त्यहाँको चरन, अब यहाँको भेडालाई उपयुक्त वातावरण छ छैन। भेडा त प्राय जाडो ठाउँमा रहने जात हो, यो पनि जाडो त जाडै छ, अब लेक क्षेत्रमै पर्दछ। अब यसरी अगाडि बढौँ भेडा चरनतर्फ अगाडि बढिरहेका छौँ। अगाडि यहाँ पोकाहरू देख्न सकिन्छ, के को पोका रहेछ यो? के को पोका हो हजुर?
यो मल हो, मल, कुखुराको मल।
ए मल हो हजुर, कुखुराको मल। ए हजुर हजुर। अनि यो भेडा फार्म कता छ हजुर?
अगाडि।
यो अगाडि हो? ए ल ठ्याक्कै। तपाईँ हामी यहाँको दृश्य यस्तो किसिमको सुन्दर दृश्यहरू देख्न सकिने रहेछ। अगाडि बढ्दै जाँदाखेरि अब यसरी अगाडि बढौँ। हामी चितलाङ क्षेत्रमा भएको भेडा फार्मतर्फ हामी लागिरहेका छौँ। यहाँको प्रसिद्ध एउटा घुमफिरको लागि नाम चलेको स्थान भेडा फार्म हो। त्यसैले त्यहाँ चितलाङ आइसकेपछि भेडा फार्म नजानेको त कुरै भएन, जानै पर्छ। अब पुग्नै लागेको दृश्य हो, तपाईँ हामी देख्न सक्छौँ। अगाडि यस्तो दृश्यहरू देख्न सकिने रहेछ। सुन्दर दृश्यहरू हेर्दै अगाडि बढौँ भन्न चाहन्छु। भेडा फार्म जाँदै गर्दा एउटा यहाँ गाउँ बस्ती रहेछ। यो गाउँ बस्ती, यो टोलको नाम के हो हजुर?
यो ठुलो चौर भन्छ।
ठुलो चौर हो, चितलाङको ठुलो चौर। यो मकवानपुर जिल्ला अनि चितलाङ नगरपालिका, ए थाहा नगरपालिका होइन हजुर?
नगरपालिका
अनि वडा नम्बर कति भन्नुभयो?
10।
वडा नम्बर 10।
अघि चाहिँ 7, अहिले 10।
पहिला 7 थियो चितलाङ
थाहा नगरबादेखिको 10 गरे।
ए पहिला चितलाङ गाविस हुँदा 7, अहिले थाहा नगरपालिका भएपछि वडा नम्बर 10।
अहिले तपाईँको तौकेल यताको 10।
ए हजुर हजुर। यो ठुलो चौर भनौँ होइन, ठुलो चौर यो बजार।
ठुलो चौर भेडा फारम भन्छ।
ए अब यो गाउँ बस्ती भनौँ न होइन, यो ठुलो चौर गाउँ बस्ती भेडा फार्म। अहिले भेडा कता चराइरहेको होला हजुर?
भेडा कम छ, बाख्रा धेरै छ अहिले।
ए के भएर भेडा थोरै बाख्रा धेरै भयो?
यो त्यहीँतिर चलाइरहेको। तपाईँको एकचोटि मासिसक्यो भेडा, अनि पछि फेरि अब नाउै भेडा फारम भएको, पछि फेरि 50-60वटा ल्याएर अहिले 100-150वटा कति छ।
ए हजुर हजुर, थप्यो। ए हजुर, हस् धन्यवाद हजुर, हस् धन्यवाद। कुखुराहरू त लोकल होइन हजुर यो?
लोकलै हो।
हजुर हजुर। ए यहाँ बाख्राहरू देख्न सकिन्छ, बाख्रा पाल्नु भएको यहाँ साथीभाइहरू देख्न सकिन्छ भने हामी भेडा फार्मतिर लागिरहेको छौँ। यो भेडा फार्म अगाडिको मेन गेट देख्न सकिन्छ भने यो यतै तलतिर हुनुपर्छ। भेडा बाख्रा चरन यता तलतिर हुनुपर्छ। म तलतिर लागेँ, यता माथितिर देख्न सकिएन, देखिएन भनेपछि म तलतिर लाग्दैछु। तलतिर खोजी गरौँ कता छ, कतापट्टि कता छ बाख्रा चरिरहेको, भेडा चरिरहेको दृश्य हेर्नलाई हामी लागेका छौँ। म त्यतातर्फ खोजिरहेको छु, बढिरहेको छु। हेरौँ, अगाडि बढौँ भन्न चाहन्छु। यो भेडा फार्ममा तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर दृश्य देख्न सकिने रहेछ। यो ठुलो चौर भेडा फार्म हो भन्न चाहन्छु। यहाँ वरिपरिको दृश्यहरू यसरी देख्दै गर्दा, दृश्यावलोकन गर्दै गर्दा म यो ठुलो चौर भेडा फार्म अगाडि छु। तपाईँ हामी देख्न सक्छौँ यो चितलाङ मकवानपुर क्षेत्रमा रहेको वडा नम्बर 10, थाहा नगरपालिका वडा नम्बर 10। र यो पहिले चाहिँ नै यो चितलाङ गाउँपालिका हुँदाखेरि वडा नम्बर 7 थिएछ र अहिले वडा नम्बर 10 भएको जानकारी गराउन चाहन्छु। म यसरी अगाडि बढिरहेको छु। यो चितलाङ भेडा फार्ममा रहेको यो चरण हो। यो क्षेत्रमा म अगाडि भेडा बाख्राहरू खोजिरहेको छु। तपाईँहरूलाई भेडा बाख्रा अब तपाईँहरूलाई यहाँ देखाएर चाहिँ दृश्य अवलोकन गराउन चाहन्छु। हामी यस्तो सुन्दर बाख्रा चरणमा आइसक्यौँ र पनि भेडा बाख्रा भेट्न सकिएन। तपाईँ हामी देख्न सक्छौँ यस्तो डाँडा लेकैमा घर छ भने जस्तो यो यस्तो लेकको घर डाँडा काँडामा रहेको यो बाख्रा पालन भेडा फार्मको वरिपरि नै हामी घुमिरहेको छौँ, तर भेडा बाख्रा कुनै देख्न सकिएको छैन। अब तपाईँ हामी देख्न सक्छौँ तलतिर भेडा बाख्रा फार्मको अफिस देख्न सकिन्छ भने, तर अब यो भेडा पालेको दृश्य चाहिँ देख्न सकिएन। भेडा पालेको घुमाएको चरणतिर भेडाहरू चर्दै गरेको दृश्यहरू देख्न सकिएन। यस्तो छ यो भेडा फार्मको वरिपरिको दृश्य। तपाईँ हामी देख्न सक्छौँ यो भेडा बाख्राको फार्म एरिया हो। अब तलतिर लागौँ। आज खोरैमा थन्का यस्तो छ, पानी पर्ला पर्ला जस्तो छ सिजन, त्यसैले आज चरणतिर नल्याइएको हुनसक्छ। पारिपट्टि यस्तो चरणहरू छ, तपाईँ हामी देख्न सक्छौँ। भेडा बाख्रा चराउने ठाउँ प्रशस्त एरिया रहेछ, तर अब भेडा बाख्रा चाहिँ देखिएन। अब म यता तलतिर लाग्न चाहन्छु। यसरी म मासतिर डाँडा हुँदै भेडा बाख्रा चरण हुँदै यसरी तलतिर झरेँ। यो कृषि रोडमा आइपुगेँ म। तपाईँ हामी देख्न सक्छौँ यसरी पक्की गरिएको रहेछ यो कृषि सडक। अब अनुमति बिना प्रवेश निषेध भनिएको छ, तैपनि प्रवेश गरौँ, अनुमति लिउँ। यहाँ भेट कसैसँग भयो भने अनुमति लिन चाहन्छु। यता अगाडिपट्टि यो भेडा बाख्रा फार्म हो भन्न चाहन्छु र कार्यालयहरू भवन अगाडि हामी आइपुगेका छौँ। अब यता तलतिर गएर यहाँको अवलोकन गरौँ भन्न चाहन्छु। म आज चितलाङ यो बाख्रा पालन फार्ममा आइपुगेको छु। भेडा फार्म भनिन्छ।
बाजेको घर जाने बाटोभन्दा परि भनेको
ठ्याक्कै यो चितलाङको यो भेडा फार्म कार्यालय अगाडि छु म र यहाँ सरसँग बुझ्दाखेरि चाहिँ अहिले भेडा बाख्रा चाहिँ चरणमा गइरहेको अवस्था रहेछ। यता पारिपट्टि डाँडादेखि उता गहिरामा छ भन्ने बुझियो। त्यतातर्फ म लान चाहेँ। त्यतातर्फ लागेर चाहिँ भेडा बाख्राको दृश्यावलोकन गरौँ भन्न चाहन्छु। हुन्छ सर? हस् सर, यता जानु पर्यो होइन सर?
अब यसो यो सडक गएर हाम्रो गेट आउँछ नि सर, गेटबाट यस्तो फेरि दायाँतिर गएपछि थोरै एउटा बाटो आउँछ अर्को, त्यो बाटोको तल्लीपट्टि गएपछि तल गहिरामा छ अरे भेडा।
गेट आउँछ सर। हजुर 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 हजुर। ए हुन्छ सर, हस् हस् सर, नमस्कार, धन्यवाद सर जानकारीको लागि।
हस् है, हस् ल।
म अब यता जान्छु। ठ्याक्क अगाडि यो डाँडादेखि उतापट्टि भेडा बाख्राहरू चरिरहेको अवस्था छ भन्नुभयो सरले। यहाँ सम्बन्धित निकायका सर, यो भेडा बाख्रा फार्म चाहिँ पशुपक्षी विकास मन्त्रालय अन्तर्गत यो प्रदेश सरकारको मातहतमा रहेछ र उहाँ सरको अनुमति लिएर म यता भेडा बाख्रातर्फ चाहिँ म लागिरहेको छु। र भेडा बाख्रा आज हेरौँ, भेडा बाख्राको दृश्य हेरौँ र दृश्यावलोकन गरौँ भन्न चाहन्छु। म यसरी यो भेडा बाख्रा फार्म हुँदै कार्यालय हुँदै अगाडि बढिरहेको अवस्था हो। म भेडा बाख्रा चरणतर्फ अगाडि लागिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। म भेडा पालन बाख्रा पालन यो फार्मबाट चाहिँ बाख्रा भेडा चराइरहेको दृश्य हेर्नलाई म बाख्रा भेडाहरूको खोजीमा छु। तर यहाँ आउँदै गर्दा यहाँ सुन्दर ठाउँ रहेछ एउटा डाँडा। यो डाँडा भ्रमण गरौँ न त भन्ने लाग्यो। यो चितलाङमा रहेको बाख्रा फार्म, भेडा फार्म पनि भनिन्छ। भेडा फार्मको नामले परिचित, अहिले चाहिँ बाख्रा फार्म भनेर लेखिएको पाइयो साइनबोर्डमा। र यो डाँडामा भेडा बाख्रा पालनको अगाडिमा रहेको यो सुन्दर डाँडामा आएर चाहिँ म यहाँ एकचोटि यहाँको दृश्य लिन चाहेँ, दृश्यावलोकन गर्न चाहेँ। त्यसैले म यहाँ मासतिर अगाडि बढिरहेको अवस्था। ल यहाँ यस्तो सुन्दर ठाउँ रहेछ, बस्ने ठाउँ पनि रहेछ यहाँ। आहा, रमाइलो ठाउँ रहेछ नि त। यहाँबाट यस्तो किसिमको दृश्य देख्न सकिने रहेछ। आहा, बाबुहरू गिटार लिएर ठ्याक्कै के हो यस्तो? ओहो, ल एउटा गीत सुनाइदिनुहोस् न हौ।
हामी अरू गीत गाउँदैन,
ल ल बाउ, होइन जे भए पनि एउटा जस्तो भए पनि प्रभुको गीत भए पनि ल बजाइदिनुहोस्।
हामी प्रभुको गीत के। ल ल हस्।
आज यो भेडा बाख्रा पालन फार्ममा आएर चाहिँ यहाँ भतिजासँग चाहिँ एउटा गीत सुनिहालौँ। तपाईँ के सङ्गीतकार गायककार?
म विश्वासी हो, परमेश्वर प्रभुको विश्वासी।
ए हजुर, प्रभुको विषयमा चाहिँ गीत गाउनुहुन्छ। यता रेडियो नेपालतिर गाउने गर्नुभएको छ कि छैन?
छैन, म सङ्गतिमा हो, त्यस्तो गायक होइन।
छैन है। ए हजुर हजुर,
विश्वास गरेको प्रभुको महिमा गर्नुपर्छ।
ए ल हुन्छ हुन्छ, एउटा गीत गाइदिनुहोस् न ल, सुनिहालौँ।
ल
यो डाँडामा यस्तो सुन्दर डाँडा, हेल्दी इन्भाइरोमेन्ट, यहाँको मिठो हावासँगै यहाँ भतिजाको गीत पनि सुनिहालौँ।
म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला, अनायासै बाटो बिराएको बेला, दलदले पापमा डुबेको बेला, मलाई उठाउने सहारा दिने, मुक्तिको बाटो देखाउने, मलाई उठाउने सहारा दिने, मुक्तिको बाटो देखाउने, मेरो प्रभु येशू, मेरो प्रभु येशू। म हारेको बेला, म लडेको बेला, सहारा खोज्दै हिँडेको बेला। प्रभुलाई महिमा होस्।
ल धन्यवाद।
हस्।
भतिजाको यति मिठो स्वर रहेछ। अनि भोइस नेपाल कन्टेस्टतिर जानुभएको छैन? जानुहोस्, तपाईँको राम्रो स्वर छ।
अब काहीँ सिकेको छैन, अब सिक्न पाए त
अनि हजुर हजुर, भाग्य नेउपाने सरहरूको फेला पर्नु भएको छैन?
छैन।
उहाँले त लानुहुन्छ नि युट्युबमा यसरी भेटाएर गीतहरू सुनाएर चाहिँ उहाँहरूले लानुहुन्छ त।
होइन।
यस्तो स्टेसनतिर, रेडियो स्टेसनमा त होइन, यो प्राइभेटतिर के तपाईँको।
तर अब तर मलाई यतिमा अब फेमस प्रसिद्ध हुनुपर्छ पर्छ भन्ने छैन।
हजुर
प्रभुको महिमा मेरो गीतले, मेरो आवाजले प्रभुको महिमा भयो, त्यति भए पुग्छ क्या।
हजुर,
मैले
सबै खाले गीत गाउनुहोस्, अझ राम्रो के भन्न खोजेको।
अब यस्तो, अब बाइबलले चाहिँ के भन्छ भने, जे अब हामी प्रभु येशूलाई विश्वास गर्छौँ नि त, जेसुकै गर त्योबाट चाहिँ तिम्रो परमेश्वरको, तिम्रो प्रभुको महिमा होस् भन्छ क्या।
हजुर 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 ए ए
अनि मैले अरू अब माया पिरतीका बाहिरको गीत गाउँदा त परमेश्वरको महिमा हुँदैन त्यो गीतबाट।
ए त्यसो हो, त्यसो हो।
अनि जे होस् अब जहाँ अब यहाँ घुम्न जाओस् कि जेसुकै खाओस् कि जेसुकै गरोस्, त्योबाट चाहिँ परमेश्वरको महिमा हुनु पर्यो भन्ने
हजुर हजुर। ए भनाइको आफ्नो आफ्नो क्राइटेरिया होला नि त होइन?
त्यही हो।
अब जे हुन्छ त्यो आफ्नो सीमाभित्र चल्नुपर्ने हुन्छ। ठिकै छ भतिजा, ल धन्यवाद, गीत सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद। म पनि यहाँ बाख्रा भेडा पालन हेर्न आएको कि, यतातिर तलतिर मुनि खाल्डोतिर चराइरहेको छ भन्ने सुनियो हो।
ए अहिले भर्खर लगाएको छ,
कतापट्टि छ भतिज?
अहिले खै बाटै बाटो लगाएको थियो अहिले।
यता लगेको छ हो, त्यता म हेर्नु गइरहेको छु कि छैन रहेछ, यता चरणतिर लगेको रहेछ, थोरै छ अरे।
अँ त्यहाँ छैन र। अनि त्यो यता लगाएको त थोरै मात्रै छ त बाख्रा।
अब त्यो भित्र खोरमा होला, खोरमा चाहिँ नि के हेर्ने भनेर नि यसो चरण चरिरहेको राम्रो हुन्छ नि दृश्य, त्यही हेर्नु भनेर।
ए कहाँबाट आउनुभयो तपाईँ?
म काठमाडौँ लगनखेलबाट। तपाईँहरू?
एक्लै आउनु? हामी त यहीँ हो, स्थानीय।
यी स्थानीय हो?
यहाँ यो त के नारायणी।
ए नारायणी। यहाँ घुम्ने अन्य क्षेत्रहरू के छ हजुरको यहाँ?
अब अन्य क्षेत्रहरू
अब जस्तो यो भेडा बाख्रा फारम भयो, अर्को कुनै केही छ?
अब यता माथितिर त जानुभयो होला तालतिर,
ए ताल निकै इन्द्र सरोवर टाढै छ नि त,
इन्द्र सरोवर। यहाँबाट टाढा छैन, यहाँबाट तल त हो, उयो डाँडाबाट तल।
कति छ यो डाँडादेखि तल?
अनि
कहाँबाट जाने त्यो चाहिँ?
यो नि यो बाटो बाटो पुग्छ, रोडै रोड।
यो रोडै पुग्छ? ए जानु पर्ला त्यसो। धन्यवाद ल है भतिजा, हस् धन्यवाद। यता कता बाटो यतै हो?
अहिले तपाईँ कता जाने खास? त्यो बाख्रा यतै गएको छ खै अब।
यो बाख्राको लागि यो यताबाट जानु पर्यो होइन बाटो त।
अँ
ल यस्तो राम्रो यो बाख्रा हो कि हो? यो पनि
त्यो बाख्रा हो।
बाख्रा रहेछ। यो बाख्रा फार्ममा बाख्राको एउटा सिम्बल देख्न सकिन्छ भने। ल म यसरी यो सुन्दर डाँडाबाट चाहिँ भतिजाको मिठो गीत सुन्दै म अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। अब यसरी गीतहरू सुन्दै सङ्गीत गीतहरूको सुमधुर आवाजसँगै यता भेडा बाख्रा चराइरहेको ठाउँतिर म लागिरहेको छु, खोज्दै अगाडि बढिरहेको छु। तलतिर आवाज सुनिँदैछ, गोठाले भाइको बाख्रा भेडा धपाइरहेको आवाज सुनिरहेको छ, भेडा बाख्रालाई बोलाइरहेको आवाज सुनिरहेको छ। त्यसैले उहाँको ध्वनि चाहिँ यहाँबाट पनि सुनिँदैछ, त्यही भएर म त्यतातिर लागिरहेको छु। म यसरी सल्लाहघारी हुँदै अगाडि बढिरहेको छु। म भेडा बाख्रा चरनतर्फ अगाडि बढिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। यता तलतिर रहेछ, अब कताबाट जाने हो भन्ने कुरा हो। यता तलतिर प्रशस्त चढिरहेको दृश्य हामी देख्न सक्छौँ। हो यस्तो रहेछ, कसरी जाने हो तलतिर? तलतिर चरिरहेको अवस्था देख्न सकिन्छ। फेरि यो हिँड्दा होसियार हिँड्नुपर्ने हुन्छ। यो सल्लाहको जुन झुस छ, माथिबाट झरेको सल्लाहको पात झुस जे भने पनि कसरी भन्ने यसलाई, योबाट चिप्लो भने चाहिँ एकैचोटि सुल्केर तल झरिन्छ, हातखुट्टा भाँचिन पनि सक्छ। त्यसैले अब बिस्तारै झर्ने प्रयास गरिन्छ। अब म यता सजिलो बाटो खोजिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। म यसरी सजिलो बाटो खोजिरहेको छु। अब यस्तो रहेछ है, तपाईँ हामी देख्न सक्छौँ यसरी। अब बिस्तारो झरौँ तलतिर। यसरी चरिरहेको अवस्था देख्न सकिन्छ। यो तपाईँ हामी देख्न सक्छौँ भेडा बाख्राहरू चरिरहेको अवस्था। यो चाहिँ बाख्राहरू देख्न सकिन्छ। बाख्राहरू यसरी चरिरहेको अवस्था हो भने अब भेडाहरू पनि रहेछ। भेडा कम मात्रामा छ, बाख्रा धेरै देख्न सकिन्छ। अब यो भेडा भयो, यी तपाईँ हामी देख्न सक्छौँ भेडा।
यसरी यो जङ्गलैभरि चरिरहेको अवस्था छ भेडा बाख्राहरू। ओहो बाबु नमस्कार है भाइ, यो चाहिँ नि बडो चाहिँ नि अप्ठ्यारो ठाउँमा रहेछ है।
हजुर, भित्र कम्पाउन्डभित्र त्यति छैन।
भेडा बाख्राहरू चाहिँ यसो हेरौँ भनेर के।
ए यहाँ छ, सबै भित्र पसेको छ भेडा भित्र छ।
ओ ल, ए हुन्छ हुन्छ हुन्छ, हजुर हजुर हजुर, ए हजुर हजुर।
65 70वटा छ। 20वटा परेको।
अनि यो भेडा बाख्रा चाहिँ तपाईँहरू कतिजनाले चराउनुहुन्छ?
हामी 3जना छ,
तिनजना हुनुहुन्छ अहिले? तिनजनै हुनुहुन्छ यहाँ?
3 बथान छ सर।
तिन बथान, यो एक बथान हो?
भेडा एक बथान, बाख्रा 2 बथान, 3 बथान, अनि एक बथान उता हुन्छ।
ए हजुर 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 हजुर।
हामी यहाँ गरेर ठाउँ ठाउँमा
अनि यो भेडा बाख्राले कतिको आम्दानी गरेको छ त?
गइरहेको छ सर अहिले त।
गरेको छ?
हजुर
ए लसमा छैन, आम्दानीमै छ।
हजुर, छैन।
हजुर हजुर। ओहो ल, यस्तो देख्न सकिन्छ, तपाईँ हामी देख्न सक्छौँ भेडा बाख्रा तपाईँ हामी यसरी प्रशस्त चरिरहेको दृश्य हामी देख्न सक्छौँ। अलिकति यता तलतिर घाँस रहेछ, त्यही भएर घाँसतर्फ चाहिँ यो चराइरहेको दृश्य हो। राम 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 राम। अब मासतिर जङ्गलैभरि छ भने यता तलतिर अलिकति यो घाँस भएको क्षेत्रमा चाहिँ ल्याइएको रहेछ। भेडा बाख्रा देख्न सकिन्छ। यता भेडा यो उसको उनबाट पनि चिन्न सक्नुहुन्छ भने बाख्रा यतातिर छ। ल यता तलतिर पुरै हेरौँ। यो चितलाङको भेडा बाख्रा फार्म भनेपछि तपाईँहरू प्रमुख यो काठमाडौँ नजिकै रहेको भेडा बाख्रा फार्म चितलाङमा छौँ हामी अहिले। चितलाङमा यो भेडा बाख्रा यसरी चरिरहेको अवस्था तपाईँ हामी देख्न सक्छौँ। यो चरन प्रशस्त चरन भएको ठाउँ रहेछ। मासतिर जङ्गलैभरि भेडा बाख्रा चरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ भने अब यसरी तपाईँ हामी हेर्नुहोस् त यहाँभित्र यी जङ्गलभित्र ओहो रहर लाग्दो गरेर जङ्गलभित्र यसरी भेडा बाख्राहरू चरिरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, यसरी चरिरहेको छ जङ्गलभरि। अब अहिले त पातहरू पनि मुना फेरिरहेको अवस्था छ, घाँसको दुःख रहेनछ। र यसरी तपाईँ हामी देख्न सक्छौँ भेडा बाख्रा चरिरहेको दृश्य हामी तपाईँ देख्न सक्छौँ। यसरी हामी चितलाङमा छौँ आज। यो भेडा बाख्रा फार्मको नामले प्रसिद्ध चितलाङ क्षेत्रमा छौँ। ए हजुर नमस्कार।
नमस्कार।
अनि भेडा बाख्रा त थुप्रै रहेछ त होइन?
थुप्रै।
हजुर पनि चराउनु आउनुभएको?
गोठालो
ए गोठालो। कतिजना हुनुहुन्छ हजुर?
दुई तिनजना छ।
दुई तिनजना हुनुहुन्छ है। अब यो बाहेक उता पनि अरूतिर पनि छ, अरू बथान पनि छ भनेपछि त टन्नै रहेछ।
अरू बथान पनि छ।
अब यो भेडा छ नि हजुरको, यो भेडा त धेरै लेकतिर हुने गर्छ नि होइन? यहाँ यो पनि लेखै हो?
यो नि लेकै पर्छ। यहाँ नि राम्रो छ, भेडा राम्रो भइरहेछ।
ए हो, यो काठमाडौँ लेक हो कि यो लेक हो?
काठमाडौँभन्दा यो लेकै पर्छ,
काठमाडौँमा त यो लेक हुन्छ, काठमाडौँमा त यहाँ जाडो हुन्छ हो?
जाडो छ।
ए जाडो हुन्छ भनेपछि त यो भेडा चरनको लागि उपयुक्त ठाउँै रहेछ। ल हजुर, हस् धन्यवाद हजुर, जानकारीको लागि धन्यवाद। ल चितलाङमा आज चाहिँ यसरी भेडा बाख्रा चरन अगाडि आइपुगेको छु। मासतिर जङ्गलैभरि भेडा बाख्रा चरिरहेको अवस्था हो र तपाईँहरूलाई म यसरी भेडा बाख्राको यस्तो बथान अगाडिबाट म यो चितलाङ मकवानपुरको चितलाङ भेडा बाख्रा फार्म नजिकै यो चरणबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।